नमस्कार सम्पूर्णमा। आज हामी 2081-82 को बजेट कस्तो आयो भन्ने विषयमा छोटो चर्चा गर्नेछौँ। केवल एक मिनटको समयभित्र यसपालि बजेटले समेटेका अधिकांश कुराहरू चाहिँ हामीले हजुरहरूलाई बुझाउने प्रयास गर्नेछौँ। कृपया ध्यान दिएर सुन्नुहोला। 2081 साल जेठ महिना 15 गतेका दिन मन्त्री परिषदका अर्थमन्त्री वर्षमान पुनले चाहिँ संसद भवनमा सङ्घीय संसदमा यस बजेट प्रस्तुत गर्नुभएको थियो। बजेट यस प्रकार रहेको छ। कुल बजेट यसपालिको रहेको छ 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ, जसमध्ये चालुतर्फ बजेट राखिएको छ 11 खर्ब 40 अर्ब 66 करोड रुपियाँ भने पुँजीगततर्फ राखिएको छ 3 खर्ब 52 अर्ब 35 करोड र वित्तीय व्यवस्थापनतर्फ राखिएको छ 3 खर्ब 67 अर्ब 18 करोड रुपियाँ। यसरी सरसर्ती हेर्दाखेरि बजेटको करिब करिब 21.5% हिस्सा चाहिँ ऋण तिर्न मात्रै खर्च हुने देखिन्छ भने यसपालि यो बजेट उठाउने स्रोतहरू चाहिँ सरकारले राजस्व सङ्कलनको लक्ष्य 12 अर्बको हाराहारी राखेको छ भने ऋणबाट उठाइने बजेट चाहिँ 5 अर्बको हाराहारी राखेको छ। अब विनियोजन के के तर्फ भयो? सबैभन्दा बढी विनियोजन शिक्षा मन्त्रालयमा गरियो। शिक्षा मन्त्रालयको लागि चाहिँ 2 खर्ब 3 अरब 66 करोड रुपियाँ छुट्याइएको छ भने त्यसपछि गृहमा 1 खर्ब 99 अर्बको बजेट छुट्याइएको छ। यसैगरी स्वास्थ्यमा 86 अर्ब 24 करोडको बजेट छुट्याइएको छ। वन तथा वातावरणमा 15 अर्ब 70 करोड छुट्याइएको छ भने परराष्ट्रमा 6 अर्ब 67 करोड रुपियाँ छुट्याइएको छ र सबैभन्दा कम महिला तथा बालबालिका मन्त्रालयमा 1 अर्ब 60 करोड बजेट मात्रै छुट्याइएको छ। यसपालि युवा तथा खेलकुदको भने बजेट अलिकति बढाइएको छ। यसपालि बढाएर बजेटलाई 3 अर्ब 50 करोड विनियोजन गरिएको छ। सरसर्ती हेर्दै गर्दाखेरि सामाजिक सुरक्षामा सबैभन्दा बढी खर्च हुने देखिन्छ। 1 खर्ब 16 अर्ब रुपियाँ सामाजिक सुरक्षामा मात्रै खर्च हुने देखिन्छ र साथसाथै यसपालि कुनै पनि सामाजिक सुरक्षा वा सरकारी स्कुलको तलब चाहिँ बढेको छैन। र अन्य कुराहरू के रहेको छ भन्दाखेरि लोकल मदिरालाई ब्रान्डिङ गर्ने तयारीमा सरकार रहेको छ। गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइने कुरा पनि सरकारले उल्लेख गरेको छ। सरकारी निकायले देशमै उत्पादित गलैँचा तथा कार्पेट खरिद गर्नुपर्ने नियम राखेको छ। खुल्ला कारागार सञ्चालनमा ल्याइने भनेर सरकारले प्रस्ताव राखेको छ। विश्वविद्यालयहरूलाई गाभ्ने र पुनर्संरचना गर्नको लागि अध्ययन गरिनेछ भन्ने कुरा पनि सरकारले यहाँनिर प्रस्तुत गरेको छ। पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित करको व्यवस्था गरिएको छ, जसलाई ग्रिन ट्याक्स पनि भन्ने गरिन्छ। विश्वको अधिकांश देशहरूमा चाहिँ पहिलादेखि नै लागू भएको छ। सरकारले यसपालिबाट नेपालमा हरित कर, ग्रिन ट्याक्स पनि लगाउने भनेर चाहिँ तयारी गरेको छ भने यसपालि राष्ट्रिय स्तरको खेलहरू 80वटा खेलाइनेछ। डन्डीबियो र घोडचरीलाई प्रवर्धन गर्ने कुरा पनि सरकारले प्रतिबद्धता गरेको छ भने अन्तर्राष्ट्रिय स्तरको ई स्पोर्ट खेल पनि खेलाइने माग सरकारले राखेको छ। यसैगरी दलित सशक्तिकरणमा 20 करोड विनियोजन गरेको छ सरकारले भने दिवा खाजाको लागि 8 अर्ब 39 करोड विनियोजन गरेको छ। प्रधानमन्त्री छोरी कार्यक्रमको लागि केवल 10 करोड रुपियाँ विनियोजन गरेको छ सरकारले। आगामी वर्ष 16 लाख पर्यटन भित्राउने पनि योजना रहेको छ। भरतपुर, पोखरा, बुटोललाई जोडेर गण्डकी आर्थिक त्रिभुज योजना पनि सरकारले प्रस्ताव गरेको छ। यो तिनैवटा त्रिभुजमा चाहिँ विभिन्न खालको चाहिँ औद्योगिक उद्योगहरू खोल्ने चाहिँ सरकारले योजना बनाएको छ भने साथै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रम सरकारले बजेट मार्फत वृद्धाश्रम पनि खोल्ने घोषणा सरकारले बजेट मार्फत गरेको छ भने यसपालि कृषिलाई चाहिँ कृषि दशक भनेर घोषणा गरिएको छ। प्रदेश र स्थानीय तहलाई केवल 5 अर्ब 67 करोड रुपियाँ दिने घोषणा गरिएको छ। धनगढीमा रहेको शहीद दशरथ चन्द मेडिकल कलेजलाई विश्वविद्यालयको रूपमा सञ्चालन गरिने भनेर पनि सरकारले उल्लेख गरेको छ। आगामी आर्थिक वर्ष 900 मेगावाट विद्युत थप्ने सरकारको लक्ष्य राखेको छ भने विदेशबाट फर्किएका 1 लाख रिटर्नीलाई रोजगार बनाइने पनि सरकारले प्रतिबद्धता गरेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 6 अर्ब बजेट छुट्याइएको छ भने राष्ट्रपति चुरे कार्यक्रममा 1 अर्ब 5 करोड बजेट छुट्याइएको छ। र यसैगरी सरकारले कुनै क्षेत्रमा करको दायरा घटाएको छ। सरकारले उद्योग पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता दिने प्रतिबद्धता गरेको छ। स्वदेशी उद्योगको प्रवर्धन गर्ने लक्ष्यका साथै औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम प्रशोधन, स्प्रिङ तथा बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तशुल्क घटाइएको छ भने यसपालि सरकारले रेल मार्गको लागि 3 अर्ब 88 करोड रुपियाँ छुट्याएको छ। र यसै गरी सरकारले अर्को निर्णय के गरेको छ यसपालि भन्दाखेरि चाहिँ सुर्तीजन्य पदार्थ तथा मदिरा सेवन, मदिरा, सुर्तीजन्य तथा मदिरा पदार्थमा चाहिँ यसपालि सरकारले अन्तशुल्क बढाएको छ भने विद्युतीय गाडीमा पनि यसपालि सरकारले कर बढाएको देखिन्छ। सरसर्ती हेर्दाखेरि बजेट हाराहारी यस्तो रहेको छ। यसमा धेरै।